सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब यो डिएपी धैँसा घाँस भनेर भनियो, यो डिएपी सरह हो। मैले देखाउन चाहेँ, ल हेर्नुहोस्, मैले यहाँ देखाउन चाहेँ, औखल्नु भएको छ मित्रले। यो धैँसा यो डिएपी बराबर हो। मेरा मित्रहरू, म सन्देशमूलक भिडियो बनाएको कुरा यो हजुरले लगाउनु भयो भने युरिया र डिएपी तपाईँले बजारबाट किनेर लिएर आउन पर्दैन। यो तपाईँले लगाउनु भयो भने खेतको उर्वरा शक्ति पनि एकदमै बढाउँछ र खेतलाई पनि एकदम राम्रो गराउँछ। र खेतमा चाहिँ तपाईँको यो अहिलेको धान खेतीलाई गराइसकेपछि यसले तपाईँलाई चाहिँ नि गहुँ छर्ने बेलासम्मलाई काम दिन्छ, गहुँ तोरीसम्मलाई छर्ने बेलासम्म काम दिन्छ। मैले अब एउटा किसान हुनुहुन्छ, यो छरेको किसान, यो धैँचा घाँस भनेर भनियो, धैँचा भनेर भनिन्छ यसलाई, यो डिएपी नै हो, यो डिएपी सरह हो। त्यो भएर यहाँ कृषक हुनुहुन्छ। ल आउनुहोस्, अब हजुरले आउनुहोस् यहीँ, त्यसपछि यहीँ हामीले कुरा गर्छौँ। ल हजुरले शुभ नाम भनिदिनु, अलिअलि आउनु, ल अलिअलि आउनु, ल शुभ नाम भनिदिनु।
मेरो खिमबहादुर थापा, थापा खाम्चा मगर। म अहिले हाल बडङ्गा नगरपालिका 5मा बस्दैछु।
बाडङ्गा नगरपालिका 5 बस्दै हुनुहुन्छ।
हजुर, यसको बारेमा तपाईँको यो के अरे खेताउनुभन्दा 1-1.5 महिना 2 महिना अगाडि छरेर कमर कमर जतिको अल्को बनाएर यसलाई हिलोमा जोटेर हिलोमा दबाएर एक हप्ता दबाएर राख्यो भने यसको माटो कालो बन्छ।
अब यो यसको बारेमा भनिदिनु न हजुर।
त्यहाँबाट त्यसपछि यसलाई फेरि हिल्याएर रोप्यो भने यसको गाछ, धानको गाछ ठुल्ठुलो भएर आउँछ, ठुलो भएर आउँछ।
धानको घाँस ठुलो हुन्छ, ठुलो भएर आउँछ,
यसलाई चाहिँ तपाईँको ज्यादा मल पनि हाल्नु पर्दैन, युरिया हाल्नु पर्दैन।
पर्दैन,
अलि पछि यसो राम्रो कमसल छ भने अलिअलि युरिया हाल्ने पनि हुन्छ यसलाई।
हुन्छ,
नानी यसको एकदम राम्रो गाँजिएर आउँछ क्या।
गाजेर आउँछ। अब यसको ल हेर्नुहोस् है, मैले एउटा यहाँ देखाउन चाहेँ, यसको यहाँ एउटा आउँछ दाना, होइन त?
तपाईँ हजुर हजुर हजुर
ल हेर्नुहोस् है, एउटा यो आउँछ दाना, यहाँ यो दाना आउँछ, यो दाना देख्नुभयो, मैले देखाउँदा यो डिएपी बराबर हो। ल हेर्नुहोस् है, यो दाना असली मोल भनेको यो एकदमै राम्रो खेतको लागि उर्वरा शक्ति।
यो दाना पनि मल हुन्छ यसको।
ल हेर्नुहोस्, मैले अझै गएर क्यामेराको अझै नजिक गएर मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो एकदमै दाना बराबर हो डिएपी। यो तपाईँले यो लगाइसकेपछि हामीले हजुरलाई मैले यो हर साल लगाउनुहुन्छ, हजुरले हर साल लगाउनुहुन्छ भन।
म हर साल लाउँछु। हजुर, तपाईँको जोत्दा पनि तपाईँको एकदम फस फस बनाउँछ क्या, म एकदम माटो खुकुलो बनाउँछ यसले, फस फस बनाउँछ।
नजिकैबाट देखाइदिनु न।
तपाईँको पल्तिरको जोत्दा पनि हलोले फङलङ्ग उचालेर फ्याँकिदिन्छ हलोलाई, हाम्रो त फस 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 जान्छ।
भन्न खोजेको हजुरले यो धैँचा भन्ने घाँस लगाइसकेपछि मोल पनि एकदमै राम्रो, धान खेती पनि उत्पादन बढी हुने र झन् खेतमा जोत्दाखेरि पनि एकदम सजिलै जोतिने, एकदमै राम्रो।
हजुर हजुर हजुर, सजिलो जोतिने। हजुर हजुर
ल हेर्नुहोस् है, हाम्रो किन फेरि हामीले बुझेनौँ, हजुरले भनिदिनुहोस् न। हामी त युरिया र डिएपी पाइएन भनेर पछि लागेका लाइछौँ, त्यत्रो महँगो। यो कति रुपियाँ किलो पाइयो यो बिउ ल्याउँदाखेरि?
हजुर। यो त अब बिउ त अब आफैले सधैँ उब्जाइराखेको छु, बिउ म बाहिरबाट किन्दिनँ।
बिउ हजुरले किन्नुहुन्न भन्नाले हर साल लगाउनु चाहिँ यहीँबाट बिउ उत्पादन गर्नुभएको छ।
ए छेउछाउ उरिन्छ, त्यसलाई राख्छु, त्यही फेरि उठ्छु।
ए ल हेर्नुहोस् है, यति राम्रो उहाँले भनेको कुरो। अब उहाँले यो घाँसको बिउ एकचोटि मात्रै पहिला सुरुमा मात्रै किनेर लिएर आउनुभयो, अहिले उहाँले यो बिउ किन्नुहुन्न। अब यही आली आलीमा हुन्छ भन्नाले यो आली आलीको घाँस छर्दाखेरि हजुरलाई पुग्छ, पुग्छ हो नि त।
पुग्छ पुग्छ।
त्यसो भने उत्पादनमा योले युरिया डिएपी त्यसरी यो गर्दा धैँचा लास लाउँदाखेरि युरिया हजुरको उत्पादन बढी भयो, एकदम एकदम उत्पादनमा राम्रो छ।
बढी भयो। हजुर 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 हजुर।
भनेपछि हामीले यो धैँचा घाँस, यो मल हो, यो घाँस मैले भने पनि यो मल हो मेरा मित्रहरू, यो युरिया डिएपी हो। यो एकदमै राम्रो। युरिया डिएपीमा कति केमिकल तत्त्वहरू के के हालेर बनाएको हुन्छ होइन, त्यो खेतलाई पनि नोक्सानी, हामीले खाँदाखेरि पनि हाम्रो शरीरको लागि पनि नोक्सानी। तर यो
अर्ग्यानिक धान चामल भयो,
अर्ग्यानिक मल भन्नु न।
एकदम यो त अर्ग्यानिक मलै भयो होइन त।
अर्ग्यानिक मल। मल हो।
त्यो भएर यो त हामीले नबुझेर रहेछ होइन।
हजुर हजुर हजुर,
हजुरले हर साल लगाउनु भएको छ, यो एकदमै एकदम उत्पादनमा पनि बढी भयो।
हर साल लगाउँछु।
त्यसो भने यो ठ्याक्कै लगाउँदाखेरि हजुरले कतिखेर लगाउनु पर्यो? चैतमा,
यो 15 वैशाखतिर लगाएपछि ठ्याक्क के अरे 15-16 असारलाई ठिक्क हुन्छ, कमर कमर हुन्छ।
वैशाख 15बाट, वैशाख 15बाट हजुरले यो लगाउनु भयो भने असारको रोपाइ गरेर हिलो गर्ने बेलासम्म ठिक्क हुन्छ।
15-16 लाख ठिक्क हुन्छ।
यो फेरि यति यति हुन्छ नि,
तपाईँको घाम पानी भयो भने एक टन्नै यति अल्को भइहाल्छ, वाल वाल्टै आउँछ।
कम्मर कम्मरको हुन्छ, यो कम्मर कम्मरमा आउँछ मेरो मित्र। ल हेर्नुहोस्, मैले देखाइदिनँ।
त्यही भएर यसले कमलो पनि हुन्छ, दाँत साँत पनि काटिन्छ चरम चरम पुरा।
उहाँले भनिसक्नु भएको छ यसको असली मोल भनेको डिएपी बराबर भनेको यो दाना हो। यो दाना मैले असुल हजुरलाई देखाइदिएँ क्यामेराको नजिक गएर। अब मैले अझै उहाँको यो घाँस देखाउँछु, टन्नै छ। ल हजुरले अझै कुरा गराइदिनुहोस्। अब यो भन्नुभयो, यहाँ हेर्नुहोस्, मैले ब्याक क्यामेरामा देखाउन चाहेँ। ल हेर्नुहोस्, यो टन्नै छ, यो सबै यो उहाँको हो। ल हेर्नुहोस् है, हर साल लगाउनुहुन्छ उहाँले। ल हेर्नुहोस्, यो भयो, ल यतापट्टिको भयो, यो पुरै लट भयो। त्यो भएर चाहिँ नि यस्तो किसिमले गर्नुभएको छ। ल आउनुहोस् हजुरले, हजुर किसान हुनुहुन्छ, यसो यसको बारेमा अझै यता आएर यसो भनिदिनु न हजुरले। भन्नाले अब यो कति हाइटसम्म हुन्छ यो हजुरले भन्दाखेरि ल भनिदिनुहोस् अब यो
हाइट त यो र बढ्ने त कति कति 9-10 फिटसम्म अल्को हुन्छ, तर डाँट हुन्छ, डाँट हुन्छ।
10 फिटसम्म।
यो अलिअलि कलिलैमै गऱ्यो भने यसको मल अलिक कमलो हुन्छ, काटिन्छ। अलिक ठुलो भएपछि डाँट हुन्छ ज्यादा, पातभन्दा डाँट हुन ठुलो हुन थाल्छ। त्यसरी यसलाई कम्मर कम्मर जति भएमा यसको
कम्मर कम्मर जति भइसकेपछि ठ्याक्कै अब बिउ तयार भयो भन्ने बेलामा यसलाई हिलो गरिदिने, हिलो गरिदिने नि त,
हिलो गरिदिने, हिलो गरिदिने र एक हप्ता हिलो गरेपछि एक हप्ता राखिदिने।
एक हप्ता सडाउने।
ग्याजर भन्छ के भन्छ होइन,
त्यो कसैले हाम्रो हिलो भन्ने भन्छन्, कसैले यहाँ हाम्रो यो भाषामा गेजर गर्ने भन्छन्।
ग्याजर बनाएर ठ्याक्क पानी ढालेर राखिदिने। त्यहाँबाट पछि तपाईँको एक हप्तामा माटो पानी पनि कालो हुन्छ, माटो यसो खोटालेर हेर्दा पनि माटो कालो हुन्छ।
त्यसो भए त हजुरले एउटा कुरा भन्दैन, यो लगाइसकेपछि त हामीले युरिया डिएपी नहाले पनि त हुन्छ नि।
हुन्छ हुन्छ।
हजुरले युरिया डिएपी हाल्नुहुन्छ कि हाल्नुहुन्न?
मैले के अरे भरोसा हाल्दैन।
हाल्नुहुन्न। ल हेर्नुहोस् है, उहाँले भनिसक्नु भएको छ हर साल लगाउनुहुन्छ र युरिया डिएपी उहाँले हाल्नुहुन्न अरे। ल हेर्नुहोस्, उहाँले भनिसक्नु भएको छ, टन्नै छ।
हजुर हजुर।
ल आउनुहोस्, अझै यतातिर देखाइदिनुहोस्, आउनुहोस्, अझै अझ राम्रो त्यहाँ रहेछ।
माथि छ, राम्रो
भनेपछि युरिया डिएपी हाल्नु पर्ने, यति राम्रो यसको उत्पादन भएको हामीले खानको लागि पनि त हाम्रो घरको लागि पनि त राम्रो भयो नि त, होइन र?
राम्रो भयो। हजुर हजुर।
अब त्यो विषादीहरू त्यसमा चाहिँ त्यो युरिया डिएपीमा कति केमिकल हालेको, महँगोको हिसाबले पनि त महँगो भयो नि त, होइन र? युरिया डिएपी कति महँगो छ, यो कति 80 रुपियाँ किलो बिउ छ, कति छ यसको हजुरले?
महँगो छ यो।
100 रुपियाँ छ कि कति छ?
यो अन्त यो खै मलाई खास थाहा छैन यसको अरू यो बिउ।
नै हजुरले जो यसको बिउ धेरै हुँदाखेरि उहाँले भन्नुभयो बेच्दाखेरि 80 रुपियाँ किलोसम्म मैले बेचेँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
ल हेर्नुहोस्, अब यति अब यतिको राम्रो यस्तो भइसकेको छ, यो लगभग लगभग कम्मर कम्मर आउँछ। ल हेर्नुहोस्, भनेपछि अब यो हजुरले बिउ त एकदम राम्रो।
हजुर।
त्यसो भने अब यो 3 करोड नेपालीमा हजुरले भनिदिनुहोस्, यो हामीले चाहिने युरिया डिएपी युरिया डिएपी भनेर भन्यौँ, यति राम्रो हजुरले हर साल गर्नुभएछ, कतिपय किसानहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न हजुरले। यो धैँचा घाँस लगाउनुहोस् होइन, यो राम्रो हो, युरिया डिएपीको पछाडि नपर्नुहोस्, खेत पनि यसले राम्रो बनाउँछ, यसबाट उत्पादन भएको खानाको लागि पनि राम्रो, शरीरको लागि पनि हाम्रो एकदमै राम्रो, र चाहिने यो पैसा बचाउँदो लागि पनि त ऊ महँगो भयो, यो धैँचा घाँस लगाइसकेपछि खेत पनि बन्ने, के भन्न चाहन्छ ल भनिदिनुहोस् न हजुरले।
हजुर हजुर हजुर। यो सबैजनालाई नमस्कार। यो ढैँचा लगाउने बानी बसाल्नुहोस् आफ्नो खेत उर्वरा शक्तिको लागि। यो सधैँ यो लगायो भने मलको जरुर के अरे भैँसीको गाईबस्तुको उस्तो जरुर पर्दैन, युरिया डिएपी हाल्न पर्दैन।
पर्दैन।
यसले चाहिँ खेतलाई एकदम उर्वरा शक्ति बढाउँछ। अब यो चाहिँ तपाईँको एक हप्ता जोतेर वैशाख 15तिर लगायो भने 15-16 असारलाई 1-1.5 महिनामा पुरा कम्मर कम्मर आउँछ, तयार हुन्छ। अब यसलाई चाहिँ पानीमा यसलाई पानी आउँदाखेरि पानीमा जोतिदियो भने तपाईँको ग्यादर बनाएर हिलाएर राख्यो भने एक हप्ता राख्यो भने तपाईँको माटो पानी पनि कालो हुन्छ, माटो पनि एकदम हिलो कालो हुन्छ। तब त्यसको बाद त्यसलाई फेरि यसलाई हिलाएर फेरि ऊ धान रोप्यो भने घाँस ठुल्ठुलो भएर आउँछ। युरिया डिएपीको जरुरत पर्दैन।
पर्दैन। गोबर मल पनि परेन भनिदिनुहोस् न, गोबर पनि हाल्नु परेन, यो त गोबरै मल सरह भयो एकदमै, होइन त?
गोबर मल पनि गोबर मल हजुर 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 गोबर मल पनि जरुरत पर्दैन।
परेन।
यसको घाँस चाहिँ ठुल्ठुलो भएर आउँछ। यो त मैले चाहिँ आजभन्दा 20, 25, 30 वर्ष अगाडिदेखि गरिरहेको चिज हो।
गरिरहनु भएको छ, एकदमै राम्रो कुरो।
पहाडमा हुँदा पनि पहिला छरेर त्यहाँबाट जान्थ्यौँ।
यो पहाडमा पनि हुन्छ धैँचा?
पहाडमादेखि मैले गरेको यो।
पहाडमा पनि लगाउनु भयो हजुरले?
हलो बोक्यो, हलो जुवा बोक्यो, बिउ बोक्यो, ल्यायो छरिदियो।
छर्दियो,
त्यहाँबाट फेरि पछि चाहिँ गयो, फेरि जोत्यो, पानीमै जोत्यो। त्यहाँबाट यसलाई त्यहाँ पानी ठुनेर पानी जम्मा गरेर ठुनेर राखेपछि एक हप्ता पछि जाँदाखेरि पानी कालो हुन्थ्यो, माटो हेर्दाखेरि कालो।
कालो हुन्छ।
त्यहाँबाट तपाईँ रोपेपछि पछि गाँत ठुल्ठुलो भएर आउँथ्यो। हामीले अब पहाडमा मल बोक्ने कुरो भएन, युरिया चाहिँ उस्तो चलन पनि थिएन पहाडतिर उस्तो न।
थिएन। हो हो,
त्यहाँ त्यही बिउ लिएर आएर मैले यहाँ लगभग आज 25-30 वर्ष भयो।
25-30 वर्ष भइसक्यो
यो खेती गरेको पहाडको बाइक पहाड छोडेर।
पहाड छोडेर तपाईँले। र पनि यो यही धैँचा घाँस भन्ने यो मल हजुरले युज गर्न लाग्यो, लगाउन लाग्यो 25-30 वर्ष भइसक्यो। यति राम्रो सन्देश दिनुभएको छ। ल हेर्नुहोस्, उहाँले यति राम्रो, यो किसान उहाँ बुवा हुनुहुन्छ, यति राम्रो कुरो भनिदिनु भयो कि उहाँले यो धैँचा घाँस लगाएको 25-30 वर्ष हुन्ला उहाँले भन्दै हुनुहुन्छ। यति राम्रो, गोबर पनि चाहिएन, युरिया पनि चाहिएन, डिएपी पनि चाहिएन, यही लगाइदिइसकेपछि भयो होइन त।
हजुर भयो भयो।
यो कम्मर कम्मर ठ्याक्कै लगाउनेको विधि भन्दाखेरि यसको कसै कसैले यहाँ अब धैँचा धैँचा भनेर भनियो होइन त, आफ्नो आफ्नो नाम होला, अलग्गै होला।
हजुर हरियो मल भन्छ यसलाई, हामीले किताब पढ्दा पनि हरियो मल भन्थ्यो क्या यसलाई।
यसलाई हरियो मल भन्यो, हरियो मल पनि भन्यो होइन त। त्यो भएर त्यसो भने हजुरले एकदमै 3 करोड नेपालीमा एकदमै सन्देश दिनुभयो। हामी चाहिँ नि युरिया डिएपी, युरिया डिएपी भन्दै लाइन लाग्न गएका छौँ, सहकारीमा गएका छौँ, कहाँ नाराबाजी लगाएका छौँ। यति राम्रो चिज हाम्रो, यति यति हरियो मल छ यो धैँचा घाँस भनेको, तर हाम्रो नबुझेर रहेछ होइन त बुवा, होइन?
हजुर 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 हजुर। यो मान्छेले वास्तै गरेन, ऊ खालि डिएपी र युरिया पछाडि भाग्छन्। अब त्यो भनेको अर्ग्यानिक भएन। यो भने अर्ग्यानिक आफूले अन्न उब्जाएर खान पाइयो। मेरो माटोमै फरक छ यसैमा, यो वल्लो र पल्लोमा माटै फरक छ।
माटै फरक छ भन्नाले यो धैँचा घाँस लगाएकाको माटो बुरुलो एकदम राम्रो, खकुलो राम्रो भयो, उतापट्टिको ढुङ्गा ढुङ्गा डल्ला डल्ला आउने, जोत्न पनि गाह्रो हुने,
लगाएपछि उर्वरा छ, खोकुलो डल्ला जोत्दा पनि हलोले उचालेर फ्याँक्छ त्यसले, यसले त बस फरार।
फरर जान्छ। ल हेर्नुहोस् है, यति राम्रो उहाँले सन्देश दिनुभएको छ। माटै फरक भयो, खानामा राम्रो, पैसा बचत, यो त 100मा 100% राम्रो भयो यो त।
मैले सिँचाइ गरेर ओरेको होइन कि पानी पर्दाखेरि छरिदिएको हो, पानी पर्दाखेरि छरिदिएको। त्यहाँबाट त घाम पानी भयो भने एक हप्तामा यो कमर तक आइपुग्छ।
कम्मर चाहिँ आइपुग्छ। त्यसो भने
अब हिजो अस्ति पानी पऱ्यो, यो हप्ता अब 2-4 दिन नै अर्को देखिन्छ अझै।
अर्को देखिन्छ यो।
घाम पानी भयो भने त यसलाई एक हप्तामै हुन्छ क्या कमर तक।
त्यसो भने भनिदिनुहोस् बुवा हजुरले, अब यो युरिया र डिएपी पछाडि नभाग्नुहोस्, यो धैँचा घाँस हरियो मलको घाँसको लगाउनुहोस् र एकचोटि ट्राई भए पनि गर्नुहोस् भनेर भनिदिनुहोस्
अब हेर्नुहोस्, अब यो के अरे डिएपी युरिया पछाडि नभाग्नु होला। अब यो अब सधैँ यो हरियो मल ढैँचा लगाउनु होला। अर्ग्यानिक धान, अर्ग्यानिक मल बनाएर यो धान अन्न उब्जाउनु होला। सबैलाई म यो भन्न चाहन्छु
भनेर सन्देश दिन चाहनुभयो।
भनेर म सबैलाई सन्देश दिन चाहन्छु।
ल हजुरलाई धेरै धेरै धन्यवाद, धेरै हजुरले राम्रो कुरा भन्नुभयो। ल हजुरलाई मैले शुभकामना दिन चाहेँ, हजुरलाई धन्यवाद।
हजुर।